हेलो नमस्ते। ल आज चाहिँ तातो तातो चिकन बिरयानी टक्क अन्तरीले बनाइसकेको छ है। यो चाहिँ सम्पन्नले खान्न मम्मी भनेर भनेको थियो, मैले पनि बनाइदिइहालेँ के छोराको रिक्वेस्टमा चाहिँ। खतरा दामी बनाइदिएछु, रेस्टुरेन्टभन्दा कम चाहिँ छैन है फेरि। अनि यता छ हामीलाई चाहिँ बिरयानीमा फेरि डल्ले खुर्सानी पनि खानुपर्ने हुन्छ कि। ल है त।
हेलो नमस्ते हजुर सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ।
हेलो नमस्ते, स्वागत छ। आज हामीले लिएर आएको छौँ चिकन बिरयानी, अनि त्यहाँदेखि चिकन यसमा चाहिँ ग्रेभी छ है। अनि यता डल्ले खुर्से भयो के अरे। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। ल भन्दै सुरु गरिहालौँ। ल फास्ट, क्या दामी भएछ आज त।
आज चाहिँ छोराको रिक्वेस्ट है यो चाहिँ।
यो सम्पन्नले रिक्वेस्ट गरेर मलाई चाहिँ ठिकै, तर खाइदिन्छु खान त।
एकदम मिठो लाग्छ क्या, किन हो?
बिरयानी मटन खाम भनेको कि पानी परेर लिनु जाने अवस्थै छैन, ठोकेको यार। ल लिए है चिज।
वाउ, मलाई बाहिरको भन्दा चाहिँ घरकै मिठो लाग्छ क्या है मम्मी।
तर के गर्नु, बिरयानीमा नि खुर्सानी टोक्ने बानी छ। कस्तो भएको छ बाबु? दामी।
यो जस्तो मिठो केही थिएन।
यस्तो मम्मी पाएको छौ तिमीले,
ए म सेफ हो फेरि मम्मी, जे पनि बनाइदिन्छ, खतरा बनाइदिन्छ, नेपाली इन्डियन सबै।
दामी बनायो हो नि। मैले पनि पहिला पहिला त कहाँ जान्दा थिएँ त, अब तिमीहरूको खुसीको लागि पनि बनाइदिनु पर्यो नि त। पुदिना खाऊ है छोरो।
पुदिनाको बारी छ माथि।
यो गाउँको पुदिना यस्तो दामी छ, यसको स्मेल।
अहिले एकछिनमा खानु पर्ला पुदिना। मासु कस्तो मजाले पाकेको क्या।
यसमा चोपेर खाऊ न यस्तो डोप गरेर।
यो त हेर्दै पिरो पिरो थियो क्या हजुर है मम्मी।
अप्ठ्यारो भयो,
कसरी यो बच्ची चाहिँ बाँच्चिन्छ त के हो,
टोकेर कप कप खाऊ न।
फेरि बच्चाएर खानु होला। ल बिग लेग पिस।
गोरे लिएर आएको मासुको कटिङ पनि हानेर।
के भन्छ अरे बच्चामा के टिकटकमा देख्थेँ कि एक बाइटमा चिकन लेग पिस खाएको सक्थेँ जस्तो लाग्छ, हेरेको त होइन, कत्रो हुँदो रहेछ है मम्मी है।
एक बाइटमा त कसरी खानु हौ?
तिनीहरूले योभन्दा सानो खाएको होला नि, हाम्रो त ठुल्ठुलो हुन्छ कि, सक्दै सक्दैन नि एक बाइटमा। थोरै ग्रेभी हालिदिनु त मम्मी यसमा।
धनियाँ हालिदिन्छु र।
मिठो भएको है,
मिठो लाग्छ।
हड्डी पो रहेछ, हड्डी रहेछ सानो।
ल खाऊ है।
एकदम टेन्डर है।
डेन्जर टेन्डर जुसी भएछ आज त। वाउ, सानो सानो हड्डी रहेछ। के हो त्यो चाहिँ?
दही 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 पनि एकदम मिठो लाग्छ कि बिरयानीसँग।
बिरयानीमा मिठो हुन्छ नि त। मिठो लाग्यो। साह्रो पुरा खान मन पर्दैछ उसलाई। वाउ, केही यो
पोखरामा चाहिँ यो एक हप्ता एकदम डेन्जर पानी पर्छ है मम्मी, पर्छ
भन्दैछ
भनिसके के हो। मासु लिन जाने बेला 90 ग्राम धेरै भएको थियो क्या।
के
एउटा खाएँ मम्मी,
खाऊ न, खाने भनेर ल्याएको।
कत्रो कत्रो के।
नाकको टुप्पा टुप्पामा पनि लाग्छ उछिटेर।
त्यो सबै सक्नुहुन्छ तपाईँले?
के
त्यो सबै सक्नुहुन्छ?
तिमीले
थोरै बस्ला
उयो हान्नौ, यो के भन्छ मिन्ट
ल खाने भयो।
यहाँ ल
लास्ट मनपर्छ क्या तपाईँलाई मिन्ट?
राम्रो हुन्छ नि, मलाई मनपर्छ।
मलाई चाहिँ के भन्छ त्यो ट्याङमा हुन्छ त, ट्याङमा मिठो लाग्छ यो।
ट्याङमा माथिबाट हालेर
मिठो लाग्दैन।
दैलो त छोरो हालिदेऊ न। बाई। चिकन पुग्छ तिमीलाई? के खान्छौ? आधा आधा।
पुग्छ पुग्छ, पुग्छ पुग्छ, यो पनि धेरै भयो भयो, पुग्छ कि पुग्छ।
खाम आधा आधा।
अघि नै मलाई एउटा एक पिस धेरै पर्थ्यो होइन त मासु सुरुमा।
विङ्सको।
अँ, त्यही विङ्स थप्दै रहेछ क्या, के अरे 10 ग्रामले पुगिँदैन। हो, त्यो सानो सानो हड्डी क्या।
अलिकति उताले त यहाँ ठोक्यो, मेरो पनि ठोक्यो। कस्तो मिठो भएको, किन कराएको है?
बिरयानीमा नुन हाल्छ? के के हाल्छ यसमा?
त्यही उसको हो नि त, के भन्छ चिकनको, त्यसकै आउने हो नि त। मैले आज चाहिँ ल्वाङ सुकमेल दालचिनी हालेर टक्क लाएर बनाएको, सुकमेल सबै हालेर बनाएको के। तैँले ल्याउ न छोरो अलिकति, कि तिमी खान्छौ?
खानु म त होइन, खाइसक्यो।
सबै खाइदिउँ? ए खान्छौ अलिकति? अलिकति खाऊ यति।
जाडो नछिर्दै यति जाडो हुन्छ, अब जाडो छिरिहाल्यो भने त कस्तो होला है मम्मी?
अब सुरु भयो न।
तर हामीले स्कुलको ज्याकेट लिएर नछिर्ने कि, साथीले लिएर गएको थिएँ, साटेर, अनि मैले उसको दिएको थिएँ, अनि उसले मलाई दिनु बिर्सेछ फेरि। अनि त्यो ज्याकेटदेखि त्यो अर्को ज्याकेट फेरेको स्कुलको ज्याकेट, त्यसमा जानमा चिसो भएको कि।
कहाँबाट सुरुवात गरौँ भयो कि?
यो खाइदिनुहुन्छ धेरै भयो।
अँ धेरै भयो, राख त्यही।
मासु चाहिँ एकदम मिठो लाग्यो मलाई आज।
Thank you. कति धेरै खायो त मिसमले?
भन्नुपर्दाखेरि एक किलै खायो भनौँ, एक किलै खायो।
1 किलो बेसी थियो भने होइन?
1 किलो 90 ग्राम बेसी थियो। अब हाम्रो मम्मीको बर्थडे आउँदैछ।
के दिन्छौ?
मैले मेरो
अहिले त कमाउनु चाहिँ छैन होइन बिचरा,
कमाउने त खतरा गिफ्ट दिन्छ नि।
हो र? त्यस्तो।
खै ठुलो भएर के बन्न सक्छु आफूलाई थाहा छैन, मुड अनुसार हुन्छ कि।
हजुर।
कहिले यो बनिदिउँ जस्तो हुन्छ, कहिले त्यो बनिदिउँ जस्तो हुन्छ। डिसिजन चाहिँ पक्कै गरेर आउनुपर्छ। त्यो फेरि मान्छेहरूले हुन्छ नि 3 महिना साइन्स पढ्ने अनि भयो सकेन साइन्स भनेर फेरिदिने, त्यसो पनि गर्नु मिल्छ। तर
टाइम लस्ट हुन्छ नि त।
पहिलेदेखि अनि होटल म्यानेजमेन्ट पढेको भए त सजिलो हुन्थेन नि त। आज चाहिँ कहाँबाट घाम लागेछ?
ए त्यस्तो मजाले लाग्छ छैन, बेलुका बेलुका पानी पर्छ होला। ल हामीले चाहिँ खाइसक्यो, एकदमै मिठो।
होला होला,
कस्तो मिठो लाग्यो तिमीलाई, कस्तो लाग्यो?
मिठो।
मैले थुप्रो हालेको थिएँ क्या, प्लेट हेर्दा मात्रै यत्रो यत्रो छ, आमामा कति धेरै छ होइन भात यसमा।
नर्मली हामीले भात खान्छौँ नि, त्यसको डबल छ क्या।
किनभने अनि बिरयानी त फेरि उयस हुन्छ नि त, के भन्छ खुम्चिन्छ पनि नि त त्यो पकाउँदाखेरि नै, किनभने लगभग पुलेउ स्टाइलले नै बनाउनु पर्छ नि त। मेरो स्टाइलले चाहिँ, अब अरूले चाहिँ कसरी बनाउनुहुन्छ त्यो चाहिँ थाहा भएन।
पुलाउ त फुल्लिन्छ, यो चाहिँ एकदम कम्प्रेस भइदिन्छ क्या।
हजुर ल हामीले चाहिँ खाइसक्यौँ है, एकदम मिठो लाग्यो। हजुरहरूले नि हेरेर रमाइलो लिइदिनु होला भन्दै अहिलेको भिडियोबाट अब हामी चिकन बिरयानी खाएर बिदा हुन्छु ल, बाई बाई।
बिदा लिन्छ। कस्तो लाग्यो यसपालिको मासु होइन?
हामीलाई त मिठो लाग्यो, हजुरहरूलाई हेरेर कस्तो लाग्छ कमेन्ट गर्नु होला है।
ल।
ल।